होइन, उहाँले त आराम लिएर बसे हुन्न भने, राजनीतिबाट विश्राम लिए हुन्न केपी शर्मा ओलीले।
तपाईँभन्दा सक्रिय, तपाईँभन्दा तन्दुरुस्त, तपाईँभन्दा स्वस्थ, तपाईँभन्दा
मभन्दा स्वस्थ तन्दुरुस्त केपी शर्मा ओली
गतिशील हुनुहुन्छ अहिले। तपाईँ सम्झनुहोस् न, नवौँ महाधिवेशनमा अध्यक्ष चुनिरहँदा त उहाँ हिँड्न सक्नुहुन्थेन, लेखेको पढ्न सक्नुहुन्थेन, चाहिँ खुड्किलो चढ्न ओर्लन सक्नुहुन्थेन, डोराएर लिएर जानु पर्थ्यो, राम्ररी आँखा देख्न सक्नुहुन्थेन। त्यो स्थितिमा हामीले चाहिँ केपी शर्मा ओलीको नेतृत्व देशलाई आवश्यक छ भनेर अध्यक्ष चुनेको। आज त त्यस हिसाबले त उहाँ 1000 गुणा स्वस्थ हुनुहुन्छ।
अहिले पनि केपी शर्मा ओलीको नेतृत्व देशलाई आवश्यक छ।
आज छ। मङ्सिरको चौथो हप्तासम्म एमालेको अध्यक्ष उहाँ हो। कसैले डोरी लिएर हिँडे पनि केही फरक पर्दैन, टाउको छाँटे पनि केही फरक पर्दैन। हाम्रो प्रक्रियाले सचिवालयले प्रस्ताव गर्यो, मङ्सिरको चौथो अन्तिम हप्ता चाहिँ महाधिवेशन हुन्छ। अब हामी 3 दिन केन्द्रीय कमिटीको बैठक गर्छौँ, महाधिवेशनसँग सम्बन्धित, प्रतिनिधि सभा पुनर्स्थापनासँग सम्बन्धित र चुनावसँग पनि सम्बन्धित विषयहरूमा घनीभूत छलफल गर्छौँ, कार्यक्रम बनाउँछौँ, कार्ययोजना बनाउँछौँ।